र आज थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित जुम अनलाइनमा 13औँ बारको 7 दिने धर्मदेशना आज म प्रज्ञालोकबाट प्रथम दिन हो। र अहिले भगवान्ले देशना गरिएका 84,000 धर्मखण्डहरूमध्ये मबाट अहिले प्रतित्य समुत्पाद चक्रबाट नै सुरु गरेर जान्छु। र प्रतित्य समुत्पाद चक्र सुरु गर्नभन्दा पहिले देवब्रह्म मनुष्यहरूका माननीय पूजनीय हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई शिरपर धारण गर्दै भगवानले देशना गरिएका धर्मस्कन्धहरूलाई शिरपर धारण गर्दै ती धर्मस्कन्धहरूलाई आजसम्म पनि सम्हाल्दै सम्हाल्दै ल्याउनु भएको सङ्घ गुरु भन्तेजीहरूलाई पनि शिरोपर धारण गर्दै अहिले नाम राखिएको प्रतित्य समुत्पाद चक्र भन्ने यो प्रतित्य समुत्पाद चक्रलाई सरलताले बुझ्न सकुन् भनेर यसरी चक्र बनाएर रचित गरिदिनु भएको गुरु विमल भन्तेजीलाई पनि शिरोपर धारण गर्दै अहिले यो प्रतित्य समुत्पाद चक्र पेमा भाषामा थियो, अहिले फेरि नेपाली भाषामा रचित गरिदिनु भएको गुरुहरूलाई पनि शिरोपर धारण गर्दै अहिले आफूभन्दा ठुला सङ्घ भन्तेजीहरूलाई पनि लोकवन्दना शिरोपर धारण गर्दै र सबै धर्मप्रेमी धर्म देशना सुन्ने परिषदहरूमा मैत्री पुर्याउँदै अहिले यो दुई लङ्कारबाट सर्वप्रथम म पूजा वन्दना गर्न जाँदैछु। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नथेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल दुई सच चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र अहिले त्यताको आवाज आएन, के भएको नि?
आइरहेको भन्तेजी, यहाँबाट बन्द गरेर हो भन्ते हजुर।
हजुर, साधु। ल त अब सुरु गरौँ। सर्वप्रथम अहिले धर्मदेशना हुन त म चक्र प्रतित्य समुत्पाद चक्र अगाडि पनि यहाँ भएका सङ्घ दाजुभाइहरूलाई देशना गर्दै आएको थिएँ भने आज पनि सबै थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित जुम अनलाइनमा 13औँ बारको 7 दिने धर्मदेशना सुरु हुन गइरहेको छ र सबै धर्मप्रेमीहरूमा मबाट यदि कुनै भन्नमा वा सुन्नमा अप्ठ्यारो पर्यो भने पनि त्यहाँबाट हामीलाई अप्ठ्यारो पर्यो भन्तेजी यसको बुझाइदिनु होला भनेर फेरि सोध्न
पूजनीय गुरु भन्तेजी हजुर, पूजनीय गुरु भन्तेजी हजुर, आवाज अलिकति कम भएको छ गुरु भन्ते हजुर।
अहिले सुनिन्छ।
यतिको सुनिन्छ भन्ते हजुर।
र अहिले यहाँबाट भन्न खोजेको धर्मदेशना चाहिँ के हो त भन्दाखेरि भगवान्ले जुन समयमा यो प्रत्यय चक्रलाई मनन गरेर अनि हो यो प्रत्यय चक्रलाई मनन गरिसके पश्चात भगवानले सम्पूर्ण प्राणीलाई हेर्दाखेरि अहिले जुन धर्मदेशना गर्ने इच्छा पनि घटेर गएको थियो र भगवानले अन्तिम धर्मदेशना गर्दाखेरि धर्मचक्र देशनाबाट नै सुरु गर्नुभएको थियो। धर्मचक्र देशना कसलाई गर्नुभएको त भन्दा पञ्चवर्गी, भद्र पञ्चवर्गी भन्नेलाई देशना गर्नुभएमा द्वैमे भिक्खवे अन्ता पवजितेन नसेवितब्बा कतमे द्वै द्वै दुई प्रकारका अन्त ओभर भइएका मार्ग छन्। ती ओभर भइएका मार्गलाई भिक्खवे जुन संसारको भय अन्तरायबाट चुर भइएको वा संसारको भय अन्तरायबाट छुटकार भइएको निब्बानम निर्वाण भन्ने शान्ति पदलाई आचरण गर्ने व्यक्तिहरूले नसेवितब्बा सेवन गर्न हुँदैन। ती दुई मार्ग के के हुन् त भन्दाखेरि कामेषु कामसुखलिका नियोगो हीनो गमो पुथुजनिको अनरियो अनर्थ सङ्गीतो। कामेषु कामगुणमा फस्ने मार्ग, कामसुखलिका अल्लिको, अल्लिको भन्ने त्यही कामसुखलिकामा तानिने मार्ग हो। यो मार्ग पनि अपनाउन हुँदैन। र अत्तकिलमथन योगो आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने मार्ग, यो दुईटा मार्ग नअपनाइकन आचरण गर्ने व्यक्ति छ भनेदेखि भगवानले बताएअनुसार भगवानको देशना अनुसारले आचरण गरे छँदामा आफू आफूहरूलाई पनि सम्पूर्ण दुःख चक्रबाट मुक्ति हुन सकिन्छ भनेर बताएअनुसार अहिले म भन्दै जाने देशना चाहिँ के हो त भन्दाखेरि प्रतित्य समुत्पाद चक्र। अघि पनि भने प्रार्थना गर्दाखेरि दुई मूल दुई सत्य चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वर्ष 3 काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसारको दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। अहिले यसमा संसारको दुःख चक्रबाट मुक्ति हुनको लागि मुखाग्र गरेर अपबोध गर्नु। मुखाग्र भन्ने के हो त भन्दाखेरि शासनबाट भन्ने हो भनेदेखि परियति शासन, शासनबाट भन्ने हो भनेदेखि परियति शासन, अनि पटिपति शासन, पटिवेद शासन भनेर तीन प्रकारका शासनहरू छन्। परियति शासन भन्नाले के हो त भन्दाखेरि अघि मुखाग्र गर्नु भन्नेलाई परियति शासन, परियति शासन मुखाग्र गर्नु भन्नाले वा किताबबाट पिटक पढेर मुखाग्र गर्नु। यदि आफूहरूले पिटक पढ्न सकेन भनेदेखि आफ्ना सज्जन वर्ग भइएका गुरु भन्तेजीहरूबाट सुनेर अनि त्यसलाई बुझ्न कोसिस गर्नु वा मुखाग्र गर्न कोसिस गर्नु हो, त्यसलाई परियति शासन भनेर भनिन्छ। पटिपति शासन भन्नाले के हो त भन्दाखेरि आचरण गर्नु। पटिपति शासन भन्नाले आचरण गर्नु, आफू आफूले जानेको धर्मलाई आचरण गर्नु। पटिवेद शासन भन्ने चाहिँ आचरण गरेर अनि निर्वाणलाई प्राप्त गर्नु। तीन प्रकारको धर्ममा हेर्दाखेरि परियति शासन, पटिपति शासन, पटिवेद शासन भनेर तीन प्रकारको। र अहिले प्रतिसम्भव चक्र भन्नाले हो, यो प्रतिसम्भव चक्र जुन हो त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीहरूको शरीर हो। हुन त अहिले यहाँ धर्मदेशना सुन्नको लागि हाम्रा सङ्घ भन्तेजीहरू पनि आडमा हुनुहुन्छ।
हुन त प्रत्यक्ष चक्र प्रश्न उत्तर गर्दै देशना गर्ने हो भनेदेखि सुन्न पनि सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। त्यहाँबाट यहाँबाट प्रश्न गर्दाखेरि उत्तर गर्न सकिन्छ।
सकिन्छ भन्ते हजुर।
हजुर ल, त्यसो भने
एकजना दुईजनाले, धेरैमा चाहिँ आवाज ठ्याक्कै हुन्छ, एक दुईजनाले गर्न सकिन्छ भन्ते हजुर।
हजुर ल ल, एक दुईजनाले त्यहाँबाट पनि प्रश्नको उत्तर दिनुहोला। र अहिले मैले भन्दै आएको देशना दुई मूल भन्नेबाट नै सुरु गर्दछु।
हजुर भन्ते हजुर।
हुन त अघि अघि पिटक हेर्दाखेरि हो यो प्रत्यक्ष चक्रलाई कसरी बताउनु भएको छ त भन्दा, हुन त सम्पूर्ण भगवान्ले गरिएका धर्म देशनालाई बुझ्नलाई पनि दुःख छ। भगवान्ले सुरुमा नै मयम धम्मो यो धर्मलाई म देशना गर्छु भन्ने बेलामा मयम धम्मो यो धर्मलाई देशना सुन्नको लागि अहिले यहाँ भइएका सम्पूर्ण प्राणीहरूले हो यो देशनालाई सुन्नलाई दुर्लभ छ, दुःख छ, कष्ट छ। गम्भीर भइए के हुनाले अरे, यहाँबाट पनि उत्तर गर्नु, के हुनाले अरे गम्भीर भइएको देशना हुनाले अरे। पण्डितो निपुणो सन्तो पण्डितो निपुणो सन्तो शान्ति स्वभावको छ, कति कति गहिरो स्वभावको छ अरे। यो गहिरो स्वभाव भइएको शान्ति स्वभाव भइएको धर्मलाई जस तस व्यक्तिले सुन्न पनि खोज्दैन वा सुने तापनि बुझ्न सक्दैन। पण्डितो भन्ने शब्द चाहिँ सन्त पण्डित भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि जुन अरहन्त भइएका अरहन्तहरूले निर्वाणमय भएर फलसमुत्पाद बस्न सक्ने धर्म हो भनेर त्यसरी बताउनु भएको छ। र उहाँबाट पनि सकेसम्म बुझ्नको लागि कोसिस गर्नुहोला। यहाँबाट मबाट पनि सकेसम्म बुझाउनको लागि कोसिस गर्दछु भन्दै मैत्री पनि पुर्याउँछु। सर्वप्रथम भन्दै आएको अहिले दुई मूलबाट नै सुरु गरेर जान्छु र यहाँबाट पनि उत्तर गर्नुहोला, सकेसम्म उताबाट पनि उत्तर दिनुहोला। दुई मूल भन्नाले के हो त भन्दा अविद्या र तृष्णा। दुई मूल भन्नाले के हो?
कृष्ण भन्ते हजुर।
अविद्या र तृष्णा। सर्वप्रथम यो चक्रलाई एक पालि एक फन्को घुमाएर अनि यसको भावलाई बुझाउँदै जान्छु। दुई मूल भन्नाले अविद्या र तृष्णा हो। यो प्रत्यक्ष चक्रमा दुई मूल दुई सत्य यसै गरी आठ हारी छन्। कति हारी छन्? आठ हारी छन्। दुई मूल भन्नाले अविद्या र तृष्णा, दुई सत्य भन्नाले समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, दुई सत्य भन्छन्। जम्मै सत्य चाहिँ कति सत्य छन् त भन्दा चार सत्य। कति सत्य छन्? अहिले यो दुई मूल भन्नाले अनमत्तक संसारदेखि जन्म मृत्यु जन्म मृत्यु बनाउने कारण हो। यसलाई मूल जरो भनेर पनि भनिन्छ। दुई मूल भन्नाले के भनिन्छ? मूल जरो भनेर पनि भनिन्छ। अनमत्तक संसारमा जन्म मृत्यु जन्म मृत्यु तपाईँ हामीलाई दुःख दिने दुई मूल हुन्। अनि दुई सत्य, अहिले घुम्ने सत्य चाहिँ दुई सत्य छन्। दुःख सत्य, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, यी दुई सत्य छन्। जम्मै सत्य चार सत्य भए तापनि तपाईँ हामीहरूले निरोध सत्य, मार्ग सत्य भन्ने चाहिँ कहिले पनि प्राप्त गर्न सकिएन। अहिले घुम्ने सत्य हुन् त भन्दा दुई सत्य। घुम्ने सत्य कति सत्य हुन्?
दुई सत्य।
दुई सत्य। त्यस्तै गरी अहिले घुम्ने सत्य दुई सत्य भए झैँ विभागबाट हेर्ने हो भने चार विभाग छन्। विभागबाट हेर्ने हो भने कति विभाग छन्?
चार विभाग भन्ते हजुर।
चार विभाग के के हुन्छ भन्दाखेरि अतीतको कारण विभाग भन्नुहोस् त, अतीतको कारण विभाग, पचपन्न कार्य विभाग भन्नुहोस् त, अनि पचपन्न कारण विभाग भन्नुहोस् त,
पचपन्न कारण विभाग,
अनागत कार्य विभाग भन्नुहोस् त।
विभाग,
विभागबाट हेर्ने हो भने चार विभाग छन्। कति विभाग छन्? चार विभाग भयो चाहिँ अङ्गबाट हेर्ने हो भने 12 अङ्ग छन्। अङ्गबाट हेर्ने हो भने कति अङ्ग छन्?
12 अङ्ग छन् भन्ते हजुर।
नम्बर 1 कोठा हुन्छ। सम्पूर्ण कोठाबाट हेर्दाखेरि चार कोठा हुन्छन्। चार कोठामा नम्बर 1 कोठामा 2 अङ्ग छन्। नम्बर 1 कोठामा कति अङ्ग छन्?
दुई अङ्ग छन् भन्ते हजुर।
नम्बर 1 कोठामा 2 अङ्ग के के हुन्छ भन्दाखेरि अविद्या संखार, अविद्या र संखार एक कोठामा हो। यो नम्बर 1 कोठाको अतीत कारण भनिन्छ, पूर्वजन्मको कारण हो। के हो?
हो।
पूर्वजन्मको। नम्बर 2 कोठामा 5 अङ्ग छन्। नम्बर 2 कोठामा कति अङ्ग छन्?
पाँच अङ्ग छन्।
नम्बर 2 कोठाका 5 अङ्ग के के हुन् त भन्दा विज्ञान,
विज्ञान,
विज्ञान, नाम रूप, सलायतन, स्पर्श, वेदना। फेरि भन्नुहोस् त, विज्ञान, नाम रूप, सलायतन, स्पर्श, वेदना। नम्बर 2 कोठामा यी 5 अङ्ग छन्। यी नम्बर 2 कोठा चाहिँ अहिले भन्ने हो भने तपाईँ हामीहरूको शरीर कार्य शरीर हो। तपाईँ हामीहरूको के हो? कार्य शरीर।
हो भन्ते हजुर।
3 कोठामा 3 अङ्ग छन्। नम्बर 3 कोठामा कति अङ्ग छन्?
तीन अङ्ग छन् भन्ते हजुर।
अङ्ग के के हुन् त भन्दाखेरि तण्हा, उपादान, भव। तण्हा, उपादान, भव।
उप
नम्बर 3 कोठामा 3 अङ्ग छन्, तण्हा, उपादान। यी तण्हा, उपादान, भव चाहिँ कतिखेरका 3 अङ्ग हुन्छ भन्दा अहिले पचपन्न कारणका, पचपन्न के का? 3 कारणका 3 अङ्ग। नम्बर 4 कोठामा कति अङ्ग छन् त भन्दा 2 अङ्ग छन्। नम्बर 4 कोठामा कति अङ्ग छन्?
दुई अङ्ग छन्।
2 अङ्ग के के हुन् त भन्दा जाति, जरा, मरण। जम्मै अङ्ग कति रहेछन् त भन्दा 12 अङ्ग। कति अङ्ग रहेछन्? 12 अङ्ग चाहिँ अहिले प्रत्यक्षसम्म चक्रमा 2 मूल, 2 सत्य, 4 विभाग, 12 अङ्ग। अनि मौलिक अर्थ भनेर पनि लेखिएको छ। मौलिक अर्थ भन्नाले के हो? विद्या सुरु, जरा मरण अन्तिम, यसको सम्पूर्ण निचोडलाई जान्नेलाई मौलिक अर्थ भनेर बताएको हो। र मौलिक अर्थबाट उता हेर्ने हो भने 3 सन्धि, सन्धिबाट हेर्ने हो भने कति सन्धि? 3 सन्धि।
हजुर।
3 सन्धि भन्नाले के हो त भन्दाखेरि जोडिनु, सन्धि भन्नाले जोडिनु। 3 सन्धि, सन्धि चाहिँ जोडिने कारण चाहिँ कति प्रकारका छन् भन्दा 3 प्रकारका छन्। कति प्रकारका छन्?
तीन प्रकारका छन्।
अतीत, संखार र अहिले पचपन्न विज्ञान एक सन्धि। संखार र अहिले पचपन्न विज्ञानलाई एक सन्धि भनेर भनिन्छ। भन्नुहोस् त, संखार र विज्ञान एक सन्धि, अहिले पचपन्न कार्य वेदना र तण्हा एक सन्धि।
उपन्न कार्य।
भन्नुहोस् त, पचपन्न कार्य वेदना र पचपन्न कारण तण्हा एक सन्धि। पचपन्न कारण वेदना अथवा कारण शरीर र अहिले तण्हा एक सन्धि भयो। अनि पश्चात फेरि पचपन्न कारणको कर्म भव र अनागत कार्य जाति भनेको एक सन्धि। र जम्मै सन्धि कति सन्धि? 3 सन्धि। जम्मै सन्धि कति सन्धि, तीन सन्धि।
तीन
सन्धि भन्नाले सिधै अर्थ लिने हो भने त के हुन्छ त भन्दा जोडिनु भन्ने अर्थ लाग्छ। र यसलाई कसरी जोडिने के हुने कुरा त पछि बुझाउँदै जान्छु। तीन सन्धि भए चाहिँ वट्टबाट हेर्ने भने कति वट्ट छन् त भन्दा तीन वट्ट। कति वट्ट छन्?
3।
वट्ट भन्नाले के हो त भन्दा घुम्नु। वट्टमा क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। जम्मै वट्ट कति वट्ट? तीन वट्ट। क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। क्लेश वट्टमा अङ्ग कति अङ्ग छन्? तीन अङ्ग। कति अङ्ग छन्? ती क्लेश वट्टका तीन अङ्ग के के हुन् त भन्दाखेरि अविद्या, तण्हा, उपादान। अविद्या, तण्हा, उपादान क्लेश वट्ट हुन्। अविद्या, तण्हा, उपादान के वट्ट हुन्? क्लेश वट्ट हुन्। अनि क्लेश वट्टमा तीन अङ्ग भए चाहिँ कर्मवट्टमा दुई अङ्ग छन्। कर्मवट्टमा कति अङ्ग छन्? कर्मवट्टमा दुई अङ्ग के के हुन् त भन्दा सङ्खार र कर्म भव। कर्मवट्टका दुई अङ्ग के के हुन् भन्नुहोस् त? सङ्खार र कर्म भव। अनि कर्मवट्टमा दुई अङ्ग भए चाहिँ विपाकवट्टमा आठ अङ्ग छन्। विपाकवट्टमा कति अङ्ग छन्?
आठ अङ्ग छन्।
विपाकवट्टका आठ अङ्ग विज्ञान, नाम, रूप, फस्स, वेदना, जाति, जरा, मरण, उपपट्टि भव भनेर यी आठ अङ्गलाई बताइएको छ। भन्नुहोस् त के के अरे? विज्ञान, नाम, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण, उपपट्टि भव भनेर यी आठ अङ्गलाई विपाकवट्टका आठ अङ्ग भनेर भनिन्छ। विपाकवट्टका आठ अङ्ग भए चाहिँ अहिले वट्ट भन्नाले के हो त भन्दा घुम्नु। वट्ट भन्नाले के हो?
घुम्नु।
वट्ट भन्नाले के हो? घुम्नु। र तीन वट्टमा तपाईँ हामी यसरी फनफन्ती घुमिराखेको छ भने कालबाट हेर्ने हो भने तीन काल छन्। कालबाट हेर्ने हो भने कति काल छन्? तीन काल छन्।
तीन काल।
बितेको अतीत काल, अहिले भन्नुहोस् त, बितेको
एक काल।
क्षण क्षणमा भइरहेको पचपन्न काल, पछि हुने पचपन्न काल, पछि हुने अनागत काल। कालबाट भन्यो भने कति काल रहेछन्? तीन काल।
तीन काल।
कति काल रहेछन्? तीन काल। हो, यो कालबाट तीन काल भयो चाहिँ अहिले आकारबाट भन्ने हो भने 20 आकार छन्। आकारबाट भन्ने हो भने कति आकार छन्?
20 आकार छन् भन्थे हजुर।
नम्बर कोठामा अहिले जम्मै कोठा चारवटा। जम्मै कोठा कतिवटा? चारवटा। नम्बर एक कोठामा 5 आकार छन्। नम्बर एक कोठामा कति आकार छन्? 5 आकार छन्। नम्बर एक कोठाका 5 आकार के के हुन् भन्दाखेरि अविद्या, संखार, तण्हा, उपादान, भव। अविद्या, संखार, तण्हा, उपादान, भव चाहिँ एक कोठामा छन्। कुन कोठामा छन्? नम्बर एक कोठामा छन्। अविद्या, संखार, तण्हा, उपादान, भव नम्बर एक कोठामा भए चाहिँ अहिले पछि त्यो चाहिँ कुन समयको हो त भन्दा पचपन्नको कारण। कुन समयको हो? पचपन्नको कारण। कारणमा 5 आकार भए चाहिँ अहिले पचपन्न कारण कि अनागत कारण। कुन समय? अनागत कारणका। अनागत कारणमा 5 आकार भए चाहिँ अहिले पचपन्न कार्यमा पनि 5 आकार छन्। पचपन्न कार्यमा कति आकार छन्? 5 आकार छन्। पचपन्न कार्यका 5 आकार के के हुन्छ भन्दाखेरि विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम, रूप,
सलायतन, फस्स, वेदना।
विज्ञानमा छन्। नम्बर छन्।
नम्बर 2 कोठामा भएका, बल्ल तपाईँको अब अनुहार देख्यो, यहाँ छेलिएको रहेछ।
हजुर।
2 कोठामा भएका विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यी नम्बर 2 कोठामा छन्। यो नम्बर 2 कोठाको चाहिँ कुन समयको हो त भन्दाखेरि पचपन्न कारण, पचपन्न कारण कि पचपन्न कार्य हो यो शरीरलाई भनेर बताइन्छ। त्यस्तै नम्बर 2 कोठामा पचपन्न कार्यका 5 आकार भए झैँ नम्बर 3 कोठामा पचपन्न कारणका 5 आकार छन्। नम्बर 3 कोठामा पचपन्न कारणका कति आकार छन्?
5
5 आकार। ती 5 आकार के के हुन् त भन्दाखेरि तण्हा, उपादान, भव, अविद्या, संखार। तण्हा, उपादान, भव, अविद्या, संखार चाहिँ 3 कोठामा। कुन कोठामा? 3 कोठामा। ती 3 कोठाकालाई पचपन्न कारण भनिन्छ। पचपन्न के भनिन्छ? कारण भनिन्छ।
भनिन्छ विद्यार्थी।
त्यस्तै पचपन्न कारणमा 5 आकार भए चाहिँ अनागत कार्यमा पनि 5 आकार छन्। अनागत कार्यमा कति आकार छन्?
5
5 आकार। अनागत कार्यका 5 आकार के के हुन् त भन्दाखेरि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना भन्ने कुन कोठामा हो त भन्दा नम्बर 4 कोठामा। कुन कोठामा हो? नम्बर 4 कोठामा। त्यस्तै नम्बर 4 कोठामा 5 आकार गर्दाखेरि अहिले नम्बर 1 कोठामा 5 आकार, नम्बर 2 कोठामा 5 आकार, नम्बर 3 कोठामा 5 आकार, नम्बर 4 कोठामा 5 आकार। नम्बर 1 कोठाको अतीतको कारण हो। नम्बर 1 कोठा चाहिँ कुन समयको भन्दा अतीतको कारण। नम्बर 2 कोठा चाहिँ अहिले पचपन्न कार्य, अनि नम्बर 3 कोठो चाहिँ अहिले पचपन्न कारण, नम्बर 4 कोठो चाहिँ अहिले पचपन्न अनागत कार्य भन्दा जम्मै कोठा कति कोठा भयो त भन्दा 4 कोठा। एक कोठामा कति आकार छन् त भन्दा 5 आकार। कति आकार छन्? 4 पञ्चे 20 आकार। 4 पञ्चे 20 आकार र यी आठारीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसारको दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भनेर मोगो विमल भन्तेजीले बताउनु भएको हो। र अहिले पनि यहाँ पनि त्यसरी नै तपाईँ हामीहरूले अघि भने चाहिँ परियति शासन, पटिपति शासन आचरण राम्रो गरियो भने मुक्ति हुन सकिन्छ। मुक्ति हुन सकिन्छ कि सकिन्न? तर मुक्ति हुन सकिन्छ त भन्यो, र मुक्ति हुनको लागि आचरण चाहिँ विशेष गर्नुपर्छ कि पर्दैन? अनि जान्न पनि पर्छ कि पर्दैन? र हुन त अहिले देशना गरिएको देशना हेर्ने हो भने त सुरुबाट फनिसन भनेको नै भयो र फनिसनबाट नै गर्दै जान्छु। र हुन त अघि अघि आज 13औं बार पुगिसक्यो जुममा देशना भइरहेको, र अघि अघि महान गुरुहरूले त भन्नुभयो, सुन्नुभयो पनि, र धेरैलाई त प्रत्यय चक्र थाहा पनि छ होला। र मैले पनि अस्ति यहाँ भनेदेखिबाट नै यही चक्रबाट नै देशना गर्छु भनेर पनि भनेको थिएँ। र बिच बिचमा अरू विषयहरू त भन्दै पनि जान्छु। अहिले सर्वप्रथम तपाईँ हामीहरूले नबुझी नहुने के हो त भन्दा यो प्रत्यय चक्र नै हो। त्यो प्रत्यय चक्र राम्रो गरी छर्लङ्ग गरी बुझ्न सकियो भने पनि आचरण सफल गर्न सकिन्छ भन्ने मनमा धारण गर्नुहोला। र अघि भन्दै आएको दुई मूल भन्नाले अविद्या र तृष्णा। दुई मूल भन्नाले के हो? अविद्या र तृष्णा। अविद्या भन्नाले के हो त भन्दा चार आर्य सत्यलाई नजान्ने अविद्या। अविद्या भन्नाले के हो? अविद्या भन्नाले चार आर्य सत्यलाई नजान्ने अविद्या। यम अविद्या जुन समयमा भगवानले देशना गर्दाखेरि भिक्षुवे, हे भिक्षुहरू हो, तम त्यो अविद्या भन्ने कतम हो, के चाहिँ हो भनेर सर्वप्रथम प्रश्न सोध्नुहुन्छ। र त्यो प्रश्न सोद्धाखेरि सङ्घहरू भिक्षुहरूले के भनेर जवाब दिनुहुन्छ त भन्दा भगवान्ले नै अहिले हो त्यो यम अविद्या भन्ने के हो कस्तो भनेर भगवान्ले नै देशना गरिदिने हो भनेदेखि बल्ल हामीले जान्न सकिन्छ भनेर भगवान्ले देशना गर्नुहुन्थ्यो। यम जुन अविद्या चाहिँ अरे दुःखे अन्यानम, दुःखलाई नजान्ने अविद्या हो। केलाई नजान्ने अविद्या? दुःखे अन्यानम, यो दुःखको शरीरलाई नजान्ने अविद्या। दुःखको शरीरलाई नजान्ने के हो? अविद्या। दुःखे समुदय अन्यानम अविद्या, दुःख बनाउने कारणलाई नजान्ने अविद्या। दुःख बनाउने कारणलाई नजान्ने पनि अविद्या अरे। दुःख निरोध अविद्या, दुःख निभ्ने निरोधलाई यम अन्यानम अविद्या नजान्ने पनि अविद्या। दुःख निभ्ने निरोध सत्यलाई नजान्ने पनि अविद्या। दुःख निरोधो गामिनी पटिपदाय यम अन्यानम अविद्या। दुःख निरोधो गामिनी पटिपदाय, दुःख निभ्ने निर्वाण जाने मार्गलाई नजान्ने पनि अविद्या। यी चार आर्य सत्य नजान्ने अविद्या। केलाई नजान्ने अविद्या अरे? चार आर्य सत्यलाई नजान्ने अविद्या। त्यसो भने तपाईँ हामीहरू यसरी अनमत्तको संसारदेखि जन्मिँदै मर्दै जन्मिँदै मर्दै भएर आउनु परेको के कारण रहेछ त भन्दा यो चार आर्य सत्य नजानेको कारण। के कारण रहेछ? हो यो चार आर्य सत्य छर्लङ्ग गरी जानियो भनेदेखि तपाईँ हामीहरू हो यो संसारको दुःख चक्रबाट मुक्ति हुन सकिन्छ। सकिन्छ कि सकिन्न? चार आर्य सत्यलाई राम्रो प्रकारले बुझ्ने अनि चार आर्य सत्यलाई राम्रो प्रकारले जानेर आचरण गरियो भनेदेखि तपाईँ हामीहरू संसारको दुःख चक्रबाट मुक्ति हुन सकिन्छ। संसारको दुःख चक्रबाट मुक्ति हुन सकिन्छ कि सकिन्न? त्यसो भने केलाई जान्न पर्यो त भन्दा चार आर्य सत्यलाई जान्न पर्यो र दुःखलाई नजान्ने। अझ भन्ने हो भने हो यो अविद्याले दुःखलाई नजान्ने मात्रै होइन अरे, दुःखलाई नजान्ने एउटा भयो, अनि दुःखलाई नजान्नमा फेरि जुन आफूहरूले सही बाटो विषय बाटो, सही बाटोलाई नजान्ने विषय बाटोलाई उसले अपनाउने काम पनि गर्छ अरे। सही बाटोलाई चाहिँ नजान्ने काम गर्छ अविद्याले, सही बाटोलाई नजान्ने काम गर्छ, विषय नभएको बाटोलाई चाहिँ अपनाउने काम पनि गर्छ अरे। यसका दुईटा कसुर छन्। कतिवटा कसुर छन्? सहीलाई जान्दैन अनि विषय भइएको नराम्रो भइएकोलाई अपनाउने काम पनि गर्छ अरे। हेर्नुहोस् है, सहीलाई नजान्ने विषयलाई जान्ने।
हजुर भन्तेज्यू वन्दना।
हजुर
भन्तेज्यू वन्दना हजुर, सरी म माफी चाहन्छु। हजुरको अलिकति क्यामेरा अलिकति उठाइदिनुहोस् न, अनुहार पुरा देखिएन भन्तेज्यू हजुर।
अलिकति यता सानो
क्यामेरा अलिकति अलि माथि लान मिल्छ? अझै अझै अलिकति, अझै अलिकति, अझै अलिकति, अलि अनि अलि अलि बिचमा भन्दैछु हजुर। हजुर चाहिँ एक साइडतिर हुनु, एक छेउतिर हुनुभयो। क्यामेरालाई अलिकति हजुर अझै अलिकति माथि, बल्ल ठिक भयो भन्दैछु हजुर।
हजुर,
हजुर माफी चाहन्छु है, सबैलाई माफी चाहन्छु, गुरु भन्तेलाई पनि माफी चाहन्छु। भएन अहिले फेरि भएन भन्दैछु हजुर।
अहिले
अलिकति माथि लैजानुहोस् अझै, हजुरको अनुहार पुरा देखियोस्।
ओके।
यति गर्दा देखिन्छ।
अहिले चाहिँ ठिक भयो भन्दैछु हजुर, एकदम ठिक भयो हजुर। साधु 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 भन्दै थिएँ हजुर। म सबै धर्म देशतिर माफी चाहेँ हजुर।
हजुर के होइन भन्नै पर्छ, अब देखेन भने त भन्नै पर्यो नि।
हजुर हजुर भन्दैछु हजुर।
हजुर हजुर, अहिले बताएको अविद्याले नजान्ने चार आर्य सत्य। अविद्याले नजान्ने के हो? दुःखलाई नजान्ने। अनि अघि भन्दै आएको चाहिँ दुःखलाई मात्रै नजान्ने होइन कि अहिले सही दुःखलाई नजान्ने एउटा भयो, अनि सहीलाई नजान्ने, विषयलाई चाहिँ जान्ने, विषयतिर चाहिँ अपनाउने, सहीलाई चाहिँ जान्न नदिने, सहीलाई जान्न पनि नदिने, देख्न पनि नदिने, विषयलाई चाहिँ जान्न दिने भन्दाखेरि यसका दुईटा कसुर भनेर बताइयो कि बताइएन?
बताइयो भन्ते
यसका कतिवटा कसुर अरे? दुईटा कसुर। कतिवटा कसुर हुन्?
दुईटा।
त्यही भएर मोगो विमल भन्तेजीले पनि यसलाई के भन्नुभएको छ त भन्दाखेरि अहिले देखिन्छ, अहिले त्यहाँबाट सुनिन्छ
शून्य छ भन्ते हजुर, शून्य छ, राम्रो छ हजुर।
हजुर। मोगो विमल भन्तेजीले पनि यसलाई के भन्नुभएको छ त भन्दा यो दुई धारे भएको आरा जस्तै हो अरे। कति धारे भएको आरा जस्तै अरे? दुई धारे भएको। जुन आफूहरूले नजाने पनि केही कसुर छैन, केही हुँदैन, त्यो कुरा चाहिँ उसले जान्नपट्टि लगाउँछ अरे, धकल दिन्छ अरे। जुन आफूले जान्न पर्ने कुरा हो त्यसलाई चाहिँ जान्न दिँदैन, छोप्छ अरे, छोपिदिन्छ, छेकिदिन्छ, ढाकिदिन्छ अरे। त्यही भएर यसको कसुर दुईटा भनेर बुझ्नु होला। यी दुईटा कसुर के के हो त भन्दाखेरि तपाईँ हामीहरूले लोकका विषय नजाने पनि केही पनि हुन्न अरे, नजाने पनि लोकका विषय नजाने पनि केही कसुर छैन अरे। असली जान्न पर्ने के हो त भन्दा लोकोत्तरलाई जान्न पर्ने। असली जान्न पर्ने के हो? लोकोत्तरलाई जान्न पर्ने हो। त्यो लोकोत्तरलाई जान्न नदिने अविद्या। केलाई जान्न नदिने? अविद्या। अर्को उपमा के पनि दिनुभएको छ त भन्दाखेरि अरे कालो चस्मा लगाइदिने अविद्या अरे। कस्तो चस्मा लगाइदिने? कालो चस्मा लगाइदिने। जस्तो कि त्यसलाई के उपमा दिनुभएको छ त भन्दाखेरि अब अहिले म्यानमार देशलाई नै उपमा दिएर भन्न पर्यो। म्यानमार देशमा यहाँ पिउनुई भन्ने जग्गा छ, हुन त माण्डले भन्ने जग्गा पनि छ। यो दुई जग्गामा चाहिँ धेरै जस्तो देखिराखेको थियो। हाम्रो भाषामा भन्यो भने घोडा बग्गी भनेर भनिन्छ। र घोडा बग्गीमा एउटा घोडालाई नारेर अनि तिनीहरूले बग्गी कुदाउने गर्छन्। बुझ्नुहुन्छ नि यो भाषा?
हजुर भन्ते।
बग्गी कुदाउने गर्छन्। अनि जब बर्खाभरि त हरियो घाँस हुन्छ अरे। यो चाहिँ मैले अहिले यहाँको उपमा दिएको, उहाँको उपमा लिएर यहाँको उपमा दिएको। हरियो घाँस हुन्छ, हो त्यो घोडाले हरियो घाँस त राम्रै खान्छ अरे, खुसी भएर खान्छ। अनि जब बर्खा सकियो भनेपछि हरियो घाँस हुँदैन, के हुन्छ त भन्दा सुकेको घाँस हुन्छ वा सुकेको धानको पराल भनेर भनिन्छ। पराल भन्ने बुझ्नुहुन्छ नि होइन? पराल भनेर भनिन्छ, त्यो पराल हुन्छ अरे। अनि त्यो घोडा होला बग्गी होला महाजनले घोडाले अब पराल सुकेको दिने भने खाँदैन भनेर त्यसलाई छानी बनाएर काटेर राम्रो भुसालेर मोलेर छानी बनाएर खाँदैन भनेर हरियो चस्मा लगाइदिन्छ अरे। कस्तो चस्मा लगाइदिन्छ अरे? हरियो चस्मा लगाइदिन्छ अरे। अनि तब त्यो बेलामा त्यो घोडाले हरियो चस्मा लगाइदिइसकेपछि त यो घाँस त हरियै रहेछ भनेर खुरुखुरु खा झैँ तपाईँ आफूलाई पनि यो अविद्याले नराम्रो बाटातिर जानको लागि कालो चस्मा लगाइदिएको छ अरे। विमल भन्तेजीले यो उपमा दिनुभएको छ, तपाईँ हामीहरूलाई यो अविद्याले नराम्रो बाटातिर जा भनेर कालो चस्मा लगाइदिए जस्तै अरे राम्रो बाटातिर चाहिँ छेकिदिएको हुन्छ अरे, नराम्रो बाटातिर चाहिँ जानलाई धकल्दिराखेको हुन्छ अरे। त्यही भएर यो अविद्याका कसुर कतिवटा रहेछन् त भन्दा दुईटा। कतिवटा रहेछन्? अनि दुई धारे आरा अरे, तल पनि धार छ माथि पनि धार छ। त्यो दुई धारे आराले तपाईँ हामीहरू हमेसा यो अविद्याको कारणले गर्दाखेरि रेटाइ खाइराखेको छ अरे। त्यही भएर यसका कसुर दुईटा भन्ने बुझ्नु होला। नजान्ने चाहिँ यसले कतिवटालाई हो त भन्दा चारवटालाई। कतिवटालाई हो? ती चारवटा सत्य भन्नु पर्यो। के दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख अन्य नाम अविद्या, दुःखलाई नजान्ने अविद्या। दुःख भन्ने के हो त भन्दा हो यो शरीर। के हो? हो यो शरीर। सहीमा हेर्ने भने यो शरीर भगवान्ले के बताउनु भएको छ त भन्दा दुःख सत्य। तपाईँ हामीहरूले देख्ने चाहिँ पृथकजन व्यक्तिहरूले देख्ने चाहिँ दुःख भनेर दुःख सही देख्न सकिन्न। सही दुःखलाई जान्नको लागि तपाईँहरूले हो यो शरीरलाई सही प्रकारले चिन्न पर्यो कि परेन? सही प्रकारले चिन्न पर्यो। सही प्रकारले चिन्नेन भने सही दुःख जानिँदैन। सही दुःख नजान्नाले धेरै यस्तो हुन पा उस्तो हुन पा, धेरै इच्छा गरिन्छ कि गरिन्न?
गरिन्छ।
धेरै इच्छा गरिन्छ। त्यही भएर सर्वप्रथम के गर्नु त भन्दा सही दुःखलाई जान्ने काम गर्नु। सही दुःखलाई जान्यो देखियो भनेदेखि जति सही देखियो उति अविद्या हटेर जान्छ। जति सही देखियो उति अविद्या के भएर जान्छ? हटेर जान्छ। सही नदेखुन्जेली तपाईँ हामीहरूको मनमा अविद्या रहेकै हुन्छ। अविद्या रहेको हुन्छ कि हुँदैन? सही देखेन भने तपाईँ हामीले अविद्या रहेकै हुन्छ। सही प्रकारले यसलाई देख्न बुझ्न पनि जान्न पर्यो कि परेन? देख्न पनि पर्यो, बुझ्न पनि पर्यो, जान्न पनि पर्यो। जान्ने के हो त भन्दा हो यो खण्डको दुःख सत्य। जान्ने के हो? खण्डको दुःख सत्य। खण्डको दुःख सत्य तपाईँ हामीले कसरी जानिन्छ त भन्दा अनि सही भावना गरेर मात्रै जानिन्छ। सही भावना जबसम्म हुँदैन तबसम्म तपाईँ हामीले यो खण्डको दुःखलाई जान्न सकिँदैन। खण्डको दुःखलाई जान्नको लागि सही भावना गर्नु पर्यो कि परेन? सही भावना पनि दुःख त छैन। सही भावना भएन भने दुःखलाई जानिन्न। दुःखलाई नजानेपछि के हुन्छ त भन्दा घरिघरि इच्छा गरिन्छ। पहिला यसलाई बताउँछु ल। घरिघरि इच्छा गरिन्छ। घरिघरि इच्छा गर्नु भन्ने के हो त भन्दा तणहा। दुई मूलमा यी दुईटा छन्, एउटा अविद्या छ, एउटा तणहा छ। दुई मूलमा यी दुईटा छन्। अनमत्त गोयम भिक्खवे संसारो पुब्बकोटि न पन्यायति अविद्या निवारणानम तणहा संयोजनानम सन्दावतम संसारितम। अरे अनमत्त गोयम भिक्खवे, हे भिक्षुहरू हो, तिमी हामीहरू, तिमीहरू पनि म पनि, भगवान्ले स्वयं आफूलाई पनि अनमत्त गोयम। हुन त यतिखेर हेर्ने भने त भगवान् त परिनिर्वाण भइसक्नुभयो, मुक्ति भइसक्नुभयो कि भएन?
भयो।
भइसक्नुभयो नि। र उतिखेर भगवान्ले पनि अनमत्त गोयम भिक्खवे, अनमत्तको संसारमा तिमीहरू पनि म पनि जबसम्म यो सहीलाई नजान्दा अविद्या निवारणानम, अविद्या भन्ने निवारण धर्म, जुन निर्वाणलाई बन्द गर्ने धर्म, निर्वाणलाई रोक्ने धर्म अरे अविद्या भन्ने। तणहा भन्ने संयोजनानम, तणहा भन्ने यताको पुरुष, हुन त अहिले यताको पुरुष भन्ने आफू आफूलाई सम्झिनु, यताको पुरुषलाई फेरि यताबाट मृत्यु बनाएर अनि उता लगेर ठ्याक्क जोडिदिने पुरुष अरे। उता लगेर ठ्याक्क जोडिदिने पुरुष चाहिँ कुन हो त भन्दा तणहा पुरुष अरे। तणहा द्वितीय पुरुष हो, तणहा दोस्रो पुरुष अरे। यताको लगेर उता ठ्याक्कै जोडिदिने चाहिँ तणहा पुरुष अरे। हो त तणहा पुरुष र यो अविद्याले गर्दाखेरि अनमत्त संसारमा जन्मिँदै मार्दै गरेको पूर्व कोटि न पूर्व पूर्व भनेर हेर्ने हो भनेदेखि अरे हो यो तणहा। अहिले एक व्यक्तिको जन्म सम्मा सम्बुद्ध भगवानले एक निमेषमा एक यो व्यक्ति कहाँबाट आएको रहेछ, कसरी आएको रहेछ भनेर हेर्ने भने एक लाख करोड पल्ट त्यो जन्मेर मृत्यु हुँदै जन्मिँदै मृत्यु हुँदै जन्मिँदै गरेको देख्न सक्ने भगवान्ले अरे। भगवान्को 45 वर्षवास बितेर जान्छ, त्यो व्यक्तिको स्वरूप भेटिँदैन। त्यतिसम्म तिमी हामीहरू जन्मिँदै मर्दै जन्मिँदै मर्दै आएको किन भन्दा त हो यो अविद्या निवारणानम, अविद्या निर्वाणलाई बन्द गरिदिने धर्म भइएको हुनाले हो त्यो कारण भेटाउनु भयो। के भेटाउनु भयो? कारण भेटाउनु भयो। अविद्या भन्ने निर्वाण जान बन्द गर्ने धर्म भएको हुनाले अरे। तणहा भन्ने संयोजनानम, तणहा भन्ने त्रिवेणी जस्तो सिगो धागो तिमी हामीहरूलाई यताबाट उता लगेर जोडिदिने त्रिवेणी सिगो धागो जस्तै भएको हुनाले त्यही भएर अनमत्तको संसारदेखि जन्मिँदै मर्दै जन्मिँदै मर्दै भएर आइएको तपाईँ हामीहरू हो यो दुई मूलको कारणले अनमत्तको संसारदेखि जन्म मृत्यु जन्म मृत्यु जन्म मृत्यु भएर नम्बर एक के छ त भन्दा अविद्या, संसार यो दुःख हो, दुःखलाई दुःख हो भनेर देख्न नदिने अविद्या। नम्बर दुई के हो त भन्दा तणहा। अरे तणहा भन्ने सर्वप्रथम कस्तो प्रकारको स्वभावको छ त भन्दाखेरि नुग्ने स्वभावको छ अरे। कस्तो प्रकारको स्वभावको छ? नुग्ने स्वभावको छ। नम्बर 1 नुग्ने स्वभावको छ। नम्बर 2 ढल्किने स्वभावको छ अरे। नम्बर 3 टाँसिने स्वभावको छ अरे। तणा भन्ने यो 3 प्रकारको छ अरे। हुन त धेरै प्रकारको पनि छ तणा, तर अहिले यहाँबाट भन्दाखेरि चाहिँ 3 प्रकारको। नम्बर 1 नुग्छ अरे, अनि नुगेपछि ढल्किन्छ अरे, ढल्केपछि गएर टाँसिन्छ अरे। टाँसिने भन्ने कस्तो त भन्दाखेरि हो यो तणाको स्वभाव, जुन तपाईँ हामीहरूले एउटा कुनै भाँडालाई रातो भइएको आगामा टक्क राखेर त्यसलाई रातो बनाउनु अरे। रातो बनाएर अनि ठक्कको मासु, एउटा केहीको टक्कको मासु त्यहाँ तेलहरू केही पनि नलगाइकन टक्क राखिदिने भने त्यो मासु त्यहाँ टाँसिन्छ कि टाँसिन्न? त्यस्तै टाँसे झैँ नै हो यो तणा चाहिँ टाँसिने स्वभावको छ अरे। र त्यसो भने अघि भनिएको अविद्या तणा के के हो? अविद्या तणा। यो अविद्या तणा भन्ने खोज्ने हो भने कहाँ छ होला त भनेर खोज्ने भने कहाँ भेटिन्छ? आफ्नै शरीरमा। कहाँ भेटिन्छ त? आफ्नै शरीरमा। यो आफ्नै शरीरमा भइएको तणा अविद्या, यही मनबाट उत्पन्न हुने नम्बर 1 अविद्या। नम्बर 1 के हो? अविद्या हो। त अविद्या भन्ने जबसम्म तपाईँ हामीहरूले यी चार प्रकारका सत्यलाई नजानेसम्म यो अविद्या यही मनमा रहन्छ। कहाँ हुन्छ? यही मनमा, आफै आफूहरूको मनमा छ। अनि कुन मन हो त भन्दाखेरि दुःखलाई नजान्ने मन अविद्या हो। केलाई नजान्ने मन? दुःखलाई नजान्ने मन अविद्या हो। अनि दुःख बनाउने कारणलाई नजान्ने मन अविद्या हो। दुःख बनाउने कारणलाई नजान्ने मन के हो? अविद्या हो। दुःख निभ्ने निर्वाणलाई नजान्ने मन अविद्या हो। दुःख निभ्ने निर्वाण जाने मार्गलाई नजान्ने मन अविद्या हो। यी चार आर्य सत्य नजान्ने अविद्या। अघि त हुन त दुई प्रकारको नजान्ने, यी चार आर्य सत्यलाई नजान्ने अनि जान्न नपर्ने, नजाने पनि हुने जुन लोक कारण हो त्यसलाई चाहिँ जान्ने। अरे सहीलाई नजान्ने, विषयलाई जान्ने, अरू के अविद्या हो? अविद्या हो। अनि हो यो तणा भन्ने चाहिँ जुन हो त्यो चाहिँ अरे घरिघरि इच्छा गर्ने। यति भने पनि पुग्छ कि पुग्दैन? घरिघरि इच्छा गर्ने के हो त भन्दा तणा। तणा भन्ने अहिले अघि भने ढल्किने, नुग्ने, टाँसिने। अब चाहिँ यो तणा भन्ने कति प्रकारका छन् त भन्दा तीन प्रकारका। कति प्रकारका? तीन प्रकारका तणा के के हुन् त भन्नुहुन्छ भने काम तणा, भव तणा, विभव तणा। काम तणा, भव तणा, विभव तणा, यी तीन प्रकारका तणा छन्। अनि काम तणा भन्नाले के हो त भन्दा काम गुणमा भुलिनु। यी काम गुण भन्नाले के के हुन्छ भन्दा कहाँबाट फैलिन्छ त भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, यी पाँचवटाबाट फैलिने र यी पाँच प्रकारबाट इच्छा गर्नेलाई काम तणा भनेर भन्छ। के भन्छ? काम तणा भनेर भन्छ। अनि भवतणा, भवतणा भन्ने के हो त भन्दा आफ्नो आफ्नो भवमा खुसी हुने, रमाउने, वा अब अहिले मनुष्य लोक तपाईँहरू मनुष्य भनेर भनिन्छ, यो मनुष्यमा खुसी हुने रमाउनेलाई भवतणा भनेर भनिन्छ। जुन जुन भव गयो त्यही त्यही भव, नन्दी राग सहगता तत्र तत्र भिनन्दिनी सेयतिदम भनेर भन्नुभएको छ। जुन जुन भव पुग्यो त्यही त्यही भवमा रमाउनेलाई भवतणा भनेर भनिन्छ। के भनेर भनिन्छ? भव काम तणा, भव तणा, विभव तणा। विभव तणा भन्नाले के हो त भन्दाखेरि उच्च दृष्टि भनेर भनिन्छ। भव नभएकोलाई इच्छा गर्ने, भव अर्को भव भए तापनि अहिले हो यो भवमा राम्रो नराम्रो फललाई मेटाएर अर्को भवमा भोग्ने अर्कै भनेर त्यसरी उच्छेदवादी भनेर पनि भनिन्छ। हो त्यो उच्च दृष्टिवालालाई, उच्च दृष्टिमा इच्छा गर्नेलाई उच्च दृष्टि अनुसारले मनस्वीकार गर्नेलाई विभव तणहा भनेर भनिन्छ। यी तणहा कति प्रकारका रहेछन् त भन्दा तीन प्रकारका। कति प्रकारका रहेछन्? तीन प्रकारका। काम तणहा, भव तणहा, विभव तणहा। अहिले तपाईँ हामीहरूलाई अनमतको संसारमा जन्माउँदै मार्दै जन्माउँदै मार्दै गर्ने अनमत गोयम भिक्खवे संसारो पुबकोटिनो न पन्या हो यति अविजा निवरणानम तणहा संयोजनानम सन्दावतम संसारितम। यी दुई प्रकार भएका दयमुलानी दुई मूलले संसारमा जन्माउँदै मार्दै जन्माउँदै मार्दै गर्ने यी दुई मूल हुन्। कति मूल हुन्? कारण हेर्ने कतिवटा रहेछन् त भन्दा दुईटा। असली मूल कारण यिनी हुन्। यसलाई मूल जरो भनेर पनि भनिन्छ। मुला नफ्या भनेर म्यामामा आज मूल जरो भनेर पनि भनिन्छ। संसारको भवसागरमा डुबाउने मूल जरो यी दुईटा भनेर बुझ्यो कि बुझेन? र एउटा अविद्या, एउटा तणहा। र अहिले अविद्या भन्नाले दुःखलाई नजान्ने। अविद्या भन्नाले के हो? एउटा दुःखलाई नजान्ने, एउटा समुदय सत्य दुःख बनाउने कारणलाई नजान्ने, अनि दुःख निभ्ने निर्वाणलाई नजान्ने, दुःख निभ्ने निर्वाण जाने मार्गलाई नजान्ने भन्दा यी चार आर्य सत्यलाई नजान्ने अरू हो कि अविद्या हो?
अविद्या।
तणहा चाहिँ तानिने, इच्छा गर्ने हो, त्यसलाई तणहा भनेर भनिन्छ। अनि तपाईँ हामीहरू हो यो अविद्या तणहा निखार्नको लागि के गर्ने त भन्दाखेरि आचरण गर्ने। दुःखलाई जान्न पर्यो कि परेन? सर्वप्रथम के गर्न पर्यो त भन्दा दुःखलाई जान्न पर्यो। दुःखलाई जान्दैन जबसम्म भने चाहिँ हो यो दुःखलाई चिन्दैन भने त अविद्याको आधारमा नै तपाईँहरू अन्धकारमा नै हिँडिराख्ने। केमा हिँडिराख्ने? अन्धकारमा नै हिँडिराख्ने, अन्धकारमा नै डुब्ने। त्यसो भने अन्धकारमा डुब्न मन लाग्छ भने हो यो अविद्या नजानिकन जान पर्यो कि परेन? आचरण नगरिकन जान पर्यो कि परेन? अनि अन्धकारबाट पार तर्ने हो भने तपाईँ हाम्रो के गर्ने त भन्दा आचरण गर्ने। के गर्ने? यसलाई आचरण गरेर मात्रै हटाउन सकिन्छ। आचरण नगरेसम्म चाहिँ हटाउन सकिन्न। आचरणबाट सँगसँगै जान पर्यो कि परेन? आचरण गरेर हो त्यो आचरणबाट हटाउने काम गर्न पर्यो कि परेन? र आचरण गर्दाखेरि पनि हुन त धेरैलाई थाहा छ होला, सबै नै अब अघि अघि गुरु भन्तेजीहरूले पनि बताइराख्नु भएको छ। र अब अहिले पनि अविद्या कसरी हट्छ भनेर त छोटो त बताउन पर्यो कि परेन? र छोटो बताउनको लागि के हो त भन्दाखेरि अविद्या हटाउने मार्ग भगवान्ले पनि सम्मा दृष्टि, सम्मा सङ्कल्प, सम्मा दृष्टि, सम्मा सङ्कल्प, सम्मा वाचा, सम्मा कमन्तो, सम्मा आजीव, सम्मा वायाम, सम्मा सती, सम्मा समाधि, यी अष्टाङ्गिका आर्य अष्टाङ्गिका मार्ग छन्। अरे कतिवटा मार्ग छन्? आर्य अष्टाङ्गिका मार्ग छन्। जुन आर्यले आचरण गर्ने मार्ग, अरे आर्य हुनको लागि आचरण गर्ने मार्ग कतिवटा छन् त भन्दा आठवटा। कतिवटा छन्? आठवटा। यसलाई बताउन पर्दाखेरि अष्टाङ्गिक मार्ग सम्मा दृष्टि अरे सर्वप्रथम भगवान्ले धर्मचक्रमा पञ्चवर्गीलाई बताउँदाखेरि त सम्मा दृष्टि भनेर बताउनु भएको थियो। सम्मा दृष्टि भन्नाले के हो त भन्दा सहीलाई देखेकोलाई सम्मा दृष्टि भनेर भनिन्छ। सही देख्नु, सही जान्नुलाई सम्मा दृष्टि भनेर भनिन्छ। सम्मा सङ्कल्प भन्ने के हो त भन्दा सही विचार गर्नु, सही मनस्वीकार गर्नुलाई सम्मा सङ्कल्प भनेर भनिन्छ। सम्मा कमन्तो, सम्मा कमन्तो भन्ने के हो त भन्दा सही काम गर्नुलाई सम्मा कमन्तो भनेर भनिन्छ। काय वा वचन यी दुईटालाई सुरक्षा गर्नुलाई सम्मा कमन्तो भनेर भनिन्छ। सम्मा कमन्तो, सम्मा वाचा, काय शरीर वा वचनलाई सुरक्षा गर्नेलाई सम्मा कमन्तो भनेर भनिन्छ। यी दुईटालाई सम्मा आजीवो, यो जीवनलाई राम्रो प्रकारले यापन गर्नेलाई सम्मा आजीवो भनेर भनिन्छ। सम्मा कमन्तो, सम्मा वाचा, सम्मा आजीवो। हुन त सर्वप्रथम भन्न त के भन्यो त भन्दा सम्मा वाचा, सम्मा कमन्तो, सम्मा आजीवो भनेर भन्ने हो। र यी तिनटा के हुन् त भन्दा शील मार्ग तिनटा, शील मार्ग तिनटा। यता अघि भन्नेको प्रज्ञा मार्ग दुईटा, सम्मा दृष्टि सम्मा सङ्कल्प चाहिँ प्रज्ञा मार्ग दुईटा, सम्मा दृष्टि सम्मा सङ्कल्प चाहिँ प्रज्ञा मार्ग दुईटा, सम्मा वाचा सम्मा कमन्तो सम्मा आजीव चाहिँ शील मार्ग तिनटा। जोड्दा कतिवटा भयो त भन्दा पाँचवटा भयो। जोड्दा कतिवटा भयो? पाँचवटा भयो। अनि सम्मा वायाम, सम्मा सती, सम्मा समाधि गर्दा यी तिनटा जोड्दाखेरि आठवटा हुन्छन् भने सम्मा वायाम भनेको के हो त भन्दा राम्रो प्रकारको कोसिस गर्नु। सम्मा वायाम भनेको के हो? राम्रो प्रकारको कोसिस गर्नु। सम्मा सती भनेको राम्रो प्रकारले होस राख्नु अरे, सती स्मृति हुनु अरे। नेपाली भाषामा चाहिँ सम्मा सतीलाई सही प्रकारले स्मृति भनेर पनि लेखिएको छ। र स्मृति भनेको राम्रो प्रकारले होस गर्नु। सम्मा समाधि एकाग्रता हुनु। सम्मा समाधि भन्नाले के हो त भन्दा एकाग्रता हुनु। यिनी आर्य अष्टाङ्गिक मार्ग हुन्। अनि आर्य अष्टाङ्गिक मार्गमा सर्वप्रथम तपाईँ हामीहरू उतिखेर भन्ने हो भने त भगवानको पालामा भगवानले देशना धर्मचक्र देशना गर्दाखेरि भद्र पञ्चवर्गी भन्ने चाहिँ उनीहरू अघि नै के हो त भन्दाखेरि ध्यान गर्ने व्यक्तिहरू हुन्, ध्यानी व्यक्तिहरू हुन्। ध्यानी व्यक्तिहरूमा सम्मा वायाम, सम्मा सती, सम्मा समाधि भनेर यिनी तिनवटा मार्ग त उनीहरूले आचरण गरिराखेका थिए। अहिले साँच्चै भन्ने हो भने शासन बाहिर पनि अहिले शासनभित्र शासन बाहिर भनेर दुई प्रकारले विभाजन गरिन्छ। शासन बाहिर भन्नाले अहिले बुद्ध शासनदेखि अन्य धर्मावलम्बी शासन बाहिर भनेर भनिन्छ। र शासनभित्र भन्नाले के हो त भन्दा सम्मा सम्बुद्ध भगवानले देशना गरिएको देशनालाई सुनेर अनि सही मुताबिकले आचरण गर्नु, त्यसलाई शासनभित्र आचरण भनेर भनिन्छ। र समाधि त शासन बाहिर पनि छ, शासन बाहिर समाधिसम्म मार्ग छ कि छैन? त्यही भएर सम्मा सम्बुद्ध भगवान उत्पन्न नभएको बेलामा, उत्पन्न नहुँदै अथवा सिद्धार्थ कुमार भगवान नहुँदै उहाँ ती भद्र पाँच वर्गीय पञ्चवर्गीयहरूले यो संसारको दुःख हो भनेर भावना आचरण त गरेका हुन् कि होइनन्? भावना आचरण गरेर समाधि उनीहरूमा थियो। समाधि उनीहरूमा भएको हुनाले भगवान्ले यिनीहरूलाई सर्वप्रथम कहाँबाट देशना गर्नुभयो त भन्दा सम्मादिष्टि भन्नेबाट देशना गर्नुभयो। कहाँबाट देशना गर्नुभयो? सम्मादिष्टि भन्नेबाट देशना गर्नुभयो। अनि सम्मा सङ्कल्प भन्नेबाट देशना गर्नुभयो। अहिले त तपाईँ हामीहरू आचरणमा सुरु गर्ने व्यक्ति हो कि होइन? सर्वप्रथम आचरणमा सुरु गर्ने व्यक्ति हो भनेदेखि तपाईँ हामीहरूले सुरु गर्दाखेरि चाहिँ कहाँबाट गर्नु त भन्दा सम्मा वायाम। केबाट गर्नु? सम्मा वायाम। सम्मा वायाम भनेको के हो त भन्दाखेरि सही कोसिस हो। सम्मा वायाम भनेको राम्रो प्रकारको कोसिस अरे। अब राम्रो प्रकारको कोसिस गर्नको लागि, सही मुताबिकले आचरण गर्नको लागि र सही कोसिस पनि हुन पर्यो कि परेन? सही कोसिस हुन पर्यो। हो, त्यसलाई भनिन्छ सम्मा वायाम। त्यसलाई के भनिन्छ? सम्मा वायाम। राम्रो कोसिस अरे। सम्मा सती सही मुताबिकले होस राख्नु अरे। अब तपाईँ हाम्रो होस सर्वप्रथम गर्दा कहाँ गर्ने हो त भन्दा आँखा चिम्म गरेर पलेटी मारेर सम्मा वायाम कोसिस पनि आँखा चिम्मा गरेर पल्टी मारेर आश्वास प्रश्वासबाट नै गर्नुपर्छ। कहाँबाट गर्नुपर्छ? आश्वास प्रश्वासबाट नै गर्नुपर्छ। अनि आश्वास प्रश्वासबाट गर्दाखेरि श्वास बाहिर भित्र बाहिर भित्र त गरिराख्छ कि राख्दैन? र हो त्यो श्वासलाई सर्वप्रथम उजुङ काय पणिधाय भनेर भन्नुभएको छ। सतो भिक्खवे भिक्षु, अरे भिक्खवे हे भिक्षु, सतो होस राखेर सर्वप्रथम त्यो होस गर्नभन्दा अगाडि या पलङ्कम आभुजित्वा पलटी मारेर जब आचरण गर्ने बेलामा पलटी मारेर अनि उजुङ काय शरीरलाई सोझो बनाएर राख्नु। अरे शरीरलाई सोझो बनाएर राखिसके पश्चात अनि आफू आफूहरूले सर्वप्रथम कोसिस गर्नु। कोसिस कहाँ गर्ने त भन्दा श्वास बाहिर निस्क्यो भित्र घुस्यो, श्वास बाहिर भित्र बाहिर भित्र भएकोमा एकनासले कोसिस गर्नु। जब एकनासले कोसिस गरिसकेपछि अनि सती भन्ने होसलाई पनि एकनासले त्यसैमा राखिदिइराख्नु। सती भन्ने होसलाई पनि एकनासले त्यसैमा राखिदिइराख्यो अनि पनि होस गर्यो, पनि होस गर्यो, घरिघरि होस गरिराख्यो भने मन एकाग्रता हुन्छ। मन के हुन्छ? मन जब एकाग्रता भइसके पश्चात कति बेला एकछिन नै मन एकाग्रता भइसके पश्चात त्यहाँबाट जब एकाग्रता भयो भने त्यो एकाग्रताका लक्षण कतिवटा हुन्छन् त भन्दा पाँचवटा। कतिवटा हुन्छन्? हो त्यो एकाग्रता विशेष एकाग्रता हुनपर्छ, सही मुताबिकले एकाग्रता हुनपर्छ। र ती पाँचवटा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, यी पाँचवटा प्राप्त हुन्छन्। र त्यसलाई क्षणिक समाधि भनेर पनि भनिन्छ। विपश्यना गर्ने व्यक्ति असली के हो त भन्दा उही विशेष गरेर विपश्यना गर्ने व्यक्तिले यी एकाग्रता भएर आचरण गर्नुपर्छ। के भएर आचरण गर्नुपर्छ? एकाग्रता भएर आचरण गर्नुपर्छ। र अनि जब एकाग्रता भइसकेपछि तपाईँ हामीहरूमा अघि भन्नेको जुन अविद्या भनेर भन्ने कि भन्दैन, अविद्या भनेर भन्ने हो, त्यो अविद्या चाहिँ अरे कसरी त भन्दाखेरि अविद्या अथवा हो यो एकाग्रता छ भनेदेखि निवरण धर्म भन्ने पाँचवटा छन्। कामछन्द निवरण, व्यापाद निवरण, थिनमिद्ध निवरण, उद्धच्च कुकुच्च निवरण, विचिकिच्छा निवरण। यी पञ्च निवरण धर्महरू चाहिँ एकाग्रता भयो भने, समाधि भयो भने, एकाग्रता भन्नु र समाधि भन्नु शब्द फरक भए पनि आचरण चाहिँ एउटै हो। र हो त्यो एकाग्रता समाधि भयो भनेदेखि यी पाँचवटा निवरण धर्म चाहिँ हटेका हुन्छन् अरे। कामछन्द निवरण, व्यापाद निवरण, थिनमिद्ध निवरण, उद्धस्त कुकुच्च निवरण, विचिकिच्छा निवरण। हुन त कतै कतै पिटकमा छवटा पनि बताउनु भएको छ निवरण धर्म, अविद्या निवरण भनेर। यिनी निवरण धर्महरू हटेका हुन्छन्। निवरण धर्म हट्यो भनेदेखि मन सङ्लो भएको हुन्छ। मन सङ्लो भयो भनेदेखि बल्ल तपाईँ हामीहरू खण्डको स्वभाव धर्मलाई, दुःखलाई सही मुताबिकले देख्न सकिन्छ। जति दुःख देख्न सकिन्छ उति अविद्या हटेर जान्छ। जति दुःखलाई देख्न सकिन्छ हो यो अब तपाईँ हामीहरूमा भइएको इच्छा अरू हो कि तण्हा हो? तपाईँ हामीहरूमा भइएको इच्छा तण्हा हो। त्यो तण्हा पनि हो यो खण्ड देखेको मा दुःख देखियो, अनि आफ्नो शरीर पनि दुःख भनेर जानियो। अनि आफ्नो शरीर दुःख भनेर जान्दा बित्तिकै अनि अन्य अन्य शरीर पनि जुन तपाईँ हामीले देखेमा, सुनेमा, गन्ध लिएमा वा रस लिएमा, काय फड्बमा तानिने इच्छा मार्न सकिन्छ। र हो त्यसबाट बल्ल तपाईँ हाम्रो यो दुःखको संसारबाट छुटकारा हुने मार्ग अपनाउन सकिन्छ।
र हो यो दुःख को छुटकारा हुने मार्ग अपनाउन सकिन्छ र अपनाउनको लागि सबैले कोसिस गर्नुहोला। आज त समय पुरा भएको हुनाले देशना यतिमै विश्राम गर्दछु। अब भोलि भोलि यसैबाट भन्दै भन्दै चक्रबाट भन्दै भन्दै जान्दछु। भवतु सर्वमङ्गलम।
साधु साधु साधु।